नमस्कार, राधे राधे, जय श्री कृष्ण। आज मिति 2081 साल वैशाख महिना 18 गते मंगलबार, तदनुसार इस्वी सम्म 2024 अप्रिल 30 तारिक वैशाख कृष्ण पक्ष सप्तमी तिथि रहेको छ। उत्तराषाढा नक्षत्र, वाणिज्य करण, साध्य योग रहेको छ। बिहान सूर्योदय 5:25 तथा साँझ सूर्यास्त 6:37 रहेको छ। सुरु गरौँ आजका राशिफलहरू।
मेष राशि हुनुहुने महानुभावहरूको लागि आज मन अध्यात्मक र दर्शनतर्फ आकर्षित बन्नेछ। पेशा र व्यवसायबाट लाभ हुनेछ। कसै कसैका लागि सन्तान प्राप्ति र प्रसन्नता छाउनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्ति हुनेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। वृष राशि हुनुहुने महानुभावहरूका लागि आज सफल यात्राको योग छ। कार्य सम्पादनमा सहजता र लाभ पनि मिल्नेछ, तर साँझमा पैसा खर्च हुने, चोटपटकको भय छ, सचेत रहनुहोला। मेहनत गर्दा समयमै काम बनाउन सकिनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने मनज्ञ आम्दानी बढ्नेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। माया प्रेममा धोका हुन सक्छ भने एकहोरो मायाले सताउला, तर सेयर बजारको कारोबारमा मनज्ञ आम्दानी हुनेछ। स्वास्थ्यका लागि नजिकिनेहरू बढ्नेछन्। काममा चुनौतीपन छाउन निकै मेहनत गर्नुपर्ला। केही सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज परीक्षा आदि प्रतिस्पर्धा उत्तीर्ण हुन सकिनेछ। घर परिवारका सदस्यहरूबाट सहयोग पाइनेछ। रमणीय र सुखद यात्राको पनि योग छ। निर्णय लिएर पनि काम नगर्ने बानीले पछि परिनेछ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। सानातिना काममा अल्मलिनाले मुख्य काम रोकिन सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज सामाजिक सेवा गर्ने अवसरले मान प्रतिष्ठा बढाउनेछ। कार्य सम्पादनमा सहजता मिल्नेछ। व्यापार व्यवसायमा पनि सफलता पाइनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्तिको कलामा निखारता आउनेछ। काममा साथ दिनेहरू बढ्नेछन्। नयाँ कामको प्रस्ताव आउनेछ। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। रमणीय, सुखद र धार्मिक यात्राको योग छ। इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यसले अवसर प्राप्त हुनेछ। समय फुर्सदिलो देखिए पनि रचनात्मक कार्य गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज मनमा शङ्का तथा डरका कारण बनिसकेको काममा दुविधा उत्पन्न हुन सक्छ। भोज भतेरमा सम्मेल हुँदा स्वास्थ्यको ख्याल गर्नुहोला। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तबाट भने टाढिनु पर्ने हुन सक्छ। केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज अधुरा र रोकिएका काम दोहोर्याएर गर्दा फाइदा हुन सक्नेछ। जीवनसाथीको सल्लाहमा गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन्। सानो कामले पनि राम्रो आम्दानी दिलाउनेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्ने समय छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज घर व्यवहारमा झमेला आउनेछ। मनमा दुविधा उत्पन्न हुनेछ। पारिवारिक समस्या आइपर्ला। विचार गरेर निर्णय लिनु उचित हुनेछ। आफ्ना कमजोरी बाहिरिनाले समस्या आइपर्ला। सम्भावना देखिए पनि उपलब्धि प्राप्त गर्न समय लाग्नेछ। जीवनशैली व्यस्त रहनेछ र उपलब्धिहीन काममा समय बित्नेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। मित्रबाट विशेष सहयोग मिल्ला। परिवारका सदस्यहरूसँग भेटघाट हुनेछ। केही चुनौती देखिए पनि सामाजिक उत्तरदायित्व वहन गर्दै विशेष जिम्मेवारी हात पार्ने मौका छ। तारिफ योग्य कामले धेरैको मन जित्न सकिनेछ। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज सन्तान तथा परिवारमा मेलमिलाप हुनेछ। आर्थिक कारोबारमा मन्दी आउनेछ। मनमा दुविधा उत्पन्न होला। सौन्दर्यतामा धन खर्च हुनेछ। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। सामान्य कामका लागि दौडधुप गर्नुपर्नेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज विद्या र बुद्धिको विकास हुनेछ। पारिवारिक भेटघाटमा रमाइनेछ। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। प्रेममा आत्मीयताको बढोत्तरी हुनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथमा समर्थन जनाइदिनु होला। यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सधैँ यस्तै राशिफल सुन्न सब्स्क्राइब गरिदिनु होला। आजको राशिफललाई विश्राम गर्दै भोलि नयाँ भिडियोको साथमा पुनः भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।